पुस्तक आफैमा एउटा मात्रै पत्रकारिताको क्षेत्रमा होइन, त्यहाँ भएका युद्धका बेलामा भएका कैयौँ गतिविधिहरू, काम कारबाही उहाँले लेख्नुभएको छ। उहाँकै गाउँमा हाम्रो पारसमणिजी भन्थ्यौँ हामी त्यहाँ, अहिले अब मायाप्रसाद हुनुहुन्छ, उहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो जिल्लाको। त्यो बेला हामीले त्यहाँ 1 क्विन्टलको बम माथिबाट खसाले पनि त्यो क्षति नहुने खालको अन्डरग्राउन्ड हल उहाँकै गाउँमा हो, दिपेन्द्रजीकै गाउँमा बनेको थियो। त्यो भनेको मतलब मैले कहाँ जोड्नु खोजेको भने त्यहाँ भएका अन्य गतिविधिहरूलाई पनि उहाँले यहाँ समेट्नु भएको छ। मात्र पत्रकारिताको बारेमा मात्रै होइन कि कैयौँ त्यो युद्धका बेलामा भएका गतिविधिहरू, विकासका कामहरू, त्यहाँ भएका कैयौँ चाहिँ अब उद्योग धन्दा सञ्चालनका विषयवस्तुहरूदेखि लिएर धेरै विषयहरू छन्। त्यही भौतामै चाहिँ कैयौँ उद्योगहरू हामीले खाजा उद्योग जस्ता त्यस्ता धेरै चिजहरू चलाएको त्यो बेला, ती सबै चिज छ। त्यसकारण एक ढङ्गले भन्दा यो युद्धको ऐना पनि हो भन्ने लाग्छ मलाई र त्यो रूपमा चाहिँ यसलाई बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। हुन त यो दुनियाँमा वर्गभन्दा बाहिर केही पनि छैन भन्ने कुरा नै हामीले बुझेकै छौँ। वर्गीय आधारमा लेखिए तापनि यसले नेपालमा को परिवर्तनको निम्ति ऊर्जा सधैँ दिइरहनेछ भन्ने विश्वास मलाई लागेको छ। त्यही विश्वासका साथ त्यही आधारमा अगाडि बढ्नुहोस्। दिपेन्द्रजी, तपाईँलाई म मेरो ठाउँबाट, आफ्नो ठाउँबाट सक्ने हैसियत अनुसारको सहयोग पनि म गर्नेछु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।